नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 27 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 8:21 उपरान्त पञ्चमी तिथि। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्वत 2023 अप्रेल महिनाको 10 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:47 र सूर्यास्त साँझ 6:25। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्रा सुरु। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्रध्वज सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासी खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाउने चलन। जात्राको अघिल्लो दिन हनुमान ढोकाबाट खडग ल्याएर गुठीका एक कर्मचारीलाई राजाको प्रतीक बनाएर बाजा गाजा सहित च्याङ्ग्रा गणेश मन्दिरको जंगलमा रुखलाई पूजा गरी खडग भित्राएपछि जात्रा सुरु हुने परम्परा। गुलेरियामा अवस्थित प्रसिद्ध कोटही देवी पिपलको फेदीमा रहेको शिलापत्रलाई कोटही देवीका रूपमा पूजा अर्चना गर्दै आएकोमा पछि देवीको प्रस्तर मूर्ति स्थापना गरी व्यवस्थित रूपमा पूजाआजा सुरु भएको भनाई। मन्दिर परिसरमा विवाह मण्डप, पुजारी बस्ने घर लगायत अन्य देवदेवीको ससाना मन्दिरहरू पनि स्थापित। चैत्र नवरात्र र शारदीय नवरात्रभर विशेष मेला लाग्ने परम्परा। धार्मिक तथा पर्यटकीय महत्व बोकेको बेनी जोमसोम सडक खण्डसँगै जोडिएको गायत्री मन्दिर परिसरमा आकर्षक पार्क निर्माण। मन्दिर परिसरमा पार्क निर्माणसँगै भक्तजन तथा पर्यटकका लागि सहज बन्दै पवित्र तीर्थस्थल गलेश्वर धाम नजिकै निर्माण गरिएको उक्त पार्कबाट आन्तरिक तथा बाह्य पर्यटकहरू लाभान्वित हुने विश्वास। पार्क तथा विश्राम स्थल निर्माणसँगै पर्यटक आगमनमा वृद्धि हुने अपेक्षा। सर्लाहीको बागमतीमा 18 करोडको लागतमा व्यवस्थित आर्यघाट निर्माण प्रक्रिया अघि बढाइँदै अन्तिम संस्कार गर्ने ठाउँ राम्रो नभएको र जथाभावी अन्तिम संस्कार गर्दा खोला फोहोर हुने भएपछि बागमती नगरपालिकाले सुविधा सम्पन्न आर्यघाट बनाउँदै हरिवन नगरपालिका 9 निवासी 102 वर्षीय बबरजङ थापाको हातबाट आर्यघाटको शिलान्यास। डडेलधुरामा पहिलो पटक आँखा उपचार केन्द्रमा नियमित शल्यक्रिया सुरु। नेपाल नेत्रज्योति सङ्घ गेटा आँखा अस्पतालको मातहतमा रहने गरी 2063 सालमा आँखा उपचार केन्द्रमा विशेषज्ञ सेवा सहितको आँखाको शल्यक्रिया सुरु गरिएसँगै आँखाको सामान्य उपचारका लागि कैलालीको गेटा आँखा अस्पताल वा छिमेकी मुलुक भारत जानुपर्ने बाध्यताको अन्त्य। डडेलधुरा आँखा अस्पतालमा विशेषज्ञ सेवा पाउन थालेपछि समयसँगै पैसाको पनि बचत हुने भएपछि सेवाग्राही हर्षित। अब समाचार विस्तारमा। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्रा सुरु भएको छ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्रध्वज सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासी खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाउने चलन छ। 26 गते हनुमान ढोकाबाट खडग ल्याएर गुठीका एक कर्मचारीलाई राजाको प्रतीक बनाएर बाजा गाजा सहित याङचा गणेश मन्दिरको जंगलमा रुखलाई पूजा गरेर खडग भित्राएपछि जात्रा सुरु हुने परम्परा रहेको छ। एक रिपोर्ट।
प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्रा आजबाट सुरु भएको छ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्रध्वजा सहित लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासेङखेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ठाडेर जात्रा मनाइन्छ। जात्रामा भैरव र भद्रकालीको रथ तान्ने परम्परा रहेको छ। जात्राका लागि तौमडी स्थित पाँच तले मन्दिर प्राङ्गणमा एक महिना अगाडिदेखि रथ निर्माणका लागि विभिन्न आकारका काठ तयार गर्ने, पाङ्गा बनाउने, बिग्रिएका सामानको मर्मत गर्ने, बुट्टा बनाउने कार्य गरिन्छ। आज भैरवको रथ यात्रा अपराह्न 3 बजे तानेर अपराह्न 5 बजे सम्पन्न गर्ने कार्यतालिका रहेको छ। 26 गते हनुमान ढोकाबाट खडक ल्याएर गुठीका एक कर्मचारीलाई राजाको प्रतीक बनाएर बाजा गाजा सहित चोङ्गा गणेश मन्दिरको जंगलमा रुखलाई पूजा गरेर खडक भित्र्याएसँगै जात्रा सुरु भएको हो। लिच्छवी कालदेखि सुरु भएको सो जात्रा वैशाख 1 गते भन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथ यात्रा गरी सुरु गरिने परम्परा छ। जात्राको मुख्य आकर्षण भनेकै रथ जात्रा र लिङ्गो जात्रा हो। तान्त्रिक विधि अनुसार काठे काठे प्यागोडो शैलीमा निर्माण गरिने 35 फिट अग्लो तीन तल्ले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँच तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथलाई तानेर लैजाने परम्परा छ। सुरुको दिनमा तौबडीबाट भक्तपुरको माथिल्लो क्षेत्र कुवाछे, साकोथा, सुकुलढोका, गोलमणी, इनाचो, दत्तात्रेय पुर्याई रथ फर्काउने प्रचलन छ। नयाँ वर्षको 4 दिनअघि अर्थात् आज दिउँसो तान्त्रिक विधि अनुसार भैरवनाथको रथमा खडक, तरवार र निशान राखिसकेपछि अपराह्नदेखि रथ तान्ने क्रम सुरु हुने परम्परा रहेको छ। विक्रम सम्वत अनुसार सौरमासका आधारमा तान्त्रिक विधि अनुसार चल्ने बिस्केट जात्रा नेपाल भाषामा बिहसित बिह जात्रा बिस्यात हुँदै पछि अपभ्रंश भई बिस्केट जात्रा हुन गएको बताइन्छ। र तल्लो क्षेत्रमा बुलुचा, नासमना, वंशगोपाल, तेखा पुकुतिर लैजाने प्रचलन छ भने भैरव तथा भद्रकालीको रथ जात्रा गरी गहिटी पुर्याएर पहिलो दिनको रथ यात्रा विसर्जन गर्ने परम्परा छ। दोस्रो दिन भद्रकालीको रथ गहिटी खलाटोल अजिमा देवता घर पुर्याइन्छ भने तेस्रो दिन गहिटीमा भैरवलाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। जात्राको अवसरमा ल्यासिङखेलमा चैत मसान्तको साँझ 55 हात लामो इन्द्रध्वजा सहितको लिङ्गो उभ्याउने परम्परा छ। सुरुमा बिस्केट जात्रा लिङ्गो उभ्याउने र ढाल्ने दिनमा मात्र मनाइन्थ्यो। पछि मल्लकालमा यो जात्रा भैरव र भद्रकालीको रथ यात्रा गरी प्रत्येक टोल टोलमा शक्तिशाली देवी देवताको पूजा गर्दै मनाउने प्रचलन रहेको हो। रथ तान्दा अप्रिय घटना नहोस् भनेर रथ तान्ने दिन रथमा 6 भैरव नाइके, 5 चौगुठी र 2 जना तलेजुका पुजारी रहने चलन रहेको बताइएको छ। वैशाख 5 गते जात्राको अन्तिम दिन भएकोले सो दिन पनि सुरुको दिन जस्तै प्रसिद्ध पाँचतले मन्दिर स्थित तौमडी टोलबाट भैरवको रथ 200 फिट लामो चार चारवटा डोरीले बाँधेर तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलमा लैजान दुवैतिर तान्ने चलन छ। त्यसपछि रथ पाँचतले मन्दिरको पश्चिम कुनामा राखी बेताली भैरवको मुख्य देवतालाई पूजा गरेर देवतालाई भैरव मन्दिरमा भित्र्याएपछि तान्त्रिक विधि अनुरूप पूजा गरी जात्रा सम्पन्न गरिने परम्परा रहेको छ।
बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 4 मा अवस्थित कोटही देवीको मन्दिर प्रख्यात मन्दिर मध्येको एक मानिन्छ। यस क्षेत्रमा पहिला पिपलको फेदीमा शिला मात्र रहेको र भक्तजनहरूले त्यही शिलालाई कोटही देवीको रूपमा पूजा अर्चना गर्ने गरेका थिए। विक्रमसम्म 2044 सालमा कालो प्रस्तरको निकै नै आकर्षक र कलात्मक शैलीको कोटही देवीको मूर्ति बनाई यहाँ धार्मिक विधिअनुसार स्थापना गरिएपछि हालसम्म भक्तजनहरूबाट पूजाआजा हुँदै आएको छ। मन्दिर परिसर निकै फराकिलो रहेकोले यस क्षेत्रमा विवाह मण्डप, पुजारी बस्ने घर लगायत निर्माण गरिएको छ। मन्दिर परिसरमा अन्य देवदेवीका ससाना मन्दिरहरू पनि रहेका छन्। यस कोटही मन्दिरमा चैत्र नवरात्र तथा शारदीय नवरात्रिभर भक्तजनहरूको विशेष पूजा अर्चना हुने गरेको छ। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको गायत्री मन्दिर परिसरमा आकर्षक पार्क निर्माण गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय म्याग्दीका प्रमुख पोसना शर्माका अनुसार प्रदेश सरकारको बजेटमा उक्त स्थानमा आकर्षक पार्क निर्माण गरिएको हो। बेनी जोमसोम सडक खण्डसँगै जोडिएको गायत्री मन्दिर परिसरमा बनेको पार्कमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई विश्राम गर्नका लागि सहज हुने विश्वास गरिएको छ। एक रिपोर्ट।
धार्मिक तथा पर्यटकीय महत्व बोकेको गायत्री मन्दिर परिसरमा आकर्षक पार्क निर्माण गरिएको छ। रघुगंगा गाउँपालिका 3 पिप्ले अन्तर्गतको गायत्री मन्दिर परिसरमा पर्यटकीय पार्क निर्माण गरिएको हो। प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालय म्याग्दीको 10 लाख बजेटमा पार्क निर्माण कार्य भएको छ। घरेलु तथा साना उद्योग कार्यालय म्याग्दीका प्रमुख पोषनाथ शर्माका अनुसार प्रदेश सरकारको बजेटमा उक्त स्थानमा आकर्षक पार्क निर्माण गरिएको हो। बेनी जोमसोम सडक खण्डसँगै जोडिएको गायत्री मन्दिर परिसरमा बनेको पार्कमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई विश्राम गर्नको लागि सहज हुने अपेक्षासहित उक्त स्थानमा पार्क निर्माण गरिएको बताइएको छ। पर्यटकीय स्थल र सडकसँगै जोडिएको क्षेत्रमा पर्यटकहरूलाई विश्रामका लागि उत्कृष्ट स्थल हुने भएकाले सबैको ध्यान पुग्ने गरी निर्माण गरिएको गायत्री मन्दिर परिसरमा पर्यटकीय पार्क निर्माण उपभोक्ता समितिका सचिव पदम छन्त्यालले बताउनु भएको छ। जनश्रमका साथै घरेलुबाट आएको बजेटले पनि उक्त पार्क निर्माणका लागि केही रकम अपुग भएको भए पनि स्थानीय तौरबाट समितिले त्यसको उचित व्यवस्थापन गर्ने उहाँको भनाइ छ। गएको मङ्सिर 29 गते सम्झौता भएको पार्क निर्माणको काम सबै सकिएको बताइन्छ। बेनी जोमसोम कोरोला सडक खण्डको पवित्र तीर्थस्थल गलेश्वर धाम नजिकै रहेको उक्त पार्क क्षेत्रमा पनि मन्दिर रहेको हुनाले त्यहाँ आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहज हुने विश्वास लिइएको छ।
सर्लाहीको बागमतीमा 18 करोडको लागतमा व्यवस्थित आर्यघाट निर्माण गर्न सुरु गरिएको छ। अन्तिम संस्कार गर्ने ठाउँ राम्रो नभएको र जथाभावी अन्तिम संस्कार गर्दा खोला फोहोर हुने भएपछि बागमती नगरपालिकाले सुविधा सम्पन्न आर्यघाट बनाउन लागेको हो। बागमती नगरपालिका 12 स्थित बागमती नदी किनारमा निर्माण हुने आर्यघाटको हरिवन नगरपालिका 9 निवासी 102 वर्षीय बबरजङ थापाको हातबाट शिलान्यास गरिएको छ। नगरपालिकाले आफ्नो आन्तरिक स्रोत तथा सङ्घ र प्रदेश सरकारबाट पनि सहयोग लिएर आर्यघाट निर्माण गर्न लागेको बागमती नगरपालिकाका उपप्रमुख लीला कुमारी मोक्तानले जानकारी दिनुभएको छ। छिमेकी पालिका हरिवन नगरपालिकाले समेत आर्यघाट निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको उहाँको भनाइ छ। 2081 साल असोज 21 गते भित्र आर्यघाट सम्पन्न सक्ने गरी सम्झौता भएको बताइएको छ। आर्यघाटमा क्रियापुत्री बस्ने स्थल, पितृ प्रसाद पकाउने र ग्रहण गर्ने ठाउँ, महादेवको मूर्ति सहितको मन्दिर, फुलबारी लगायत अन्य संरचना निर्माण हुने बताइएको छ। आर्यघाट शिलान्यास कार्यक्रममा बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो। जिल्लाको बागमती, हरिवन, लालबन्दी, ईश्वरपुर, बरहतुवा लगायत पालिकाबाट पार्थिव शरीर अन्तिम संस्कारका लागि बागमती पुर्याउने गरिएको छ। डडेलधुरामा पहिलो पटक आँखा उपचार केन्द्रमा नियमित शल्यक्रिया सुरु गरिएको छ। नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको मातहतमा रहने गरी 2063 सालमा आँखा उपचार केन्द्रको रूपमा स्थापना भएको डडेलधुरा आँखा अस्पतालमा विशेषज्ञ सेवा सहितको आँखाको शल्यक्रिया सुरु भएको हो। डडेलधुरा आँखा अस्पतालमा विशेषज्ञ सेवा पाउन थालेपछि समयसँगै पैसाको पनि बचत भएको सेवाग्राहीको भनाइ छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको सात पहाडी जिल्लाको मुख्य केन्द्रमा रहेको डडेलधुरामा पहिलोपटक आँखा उपचार केन्द्रमा नेत्ररोग विशेषज्ञ सेवासहित नियमित रूपमा आँखाको शल्यक्रिया सुरु भएको छ। नेत्रज्योति संघ गेटा आँखा अस्पतालको मातहतमा रहेको आँखा अस्पताल डडेलधुरामा विशेषज्ञ सेवासहित स्तरोन्नति भएसँगै सात पहाडी जिल्ला डडेलधुरा, बैतडी, दार्चुला, डोटी, बझाङ, अछाम, बाजुराका आँखाका बिरामीहरूलाई उपचारका लागि सहज भएको हो। यो सँगै आँखाको सामान्य उपचारका लागि पनि कैलालीको गेटा आँखा अस्पताल वा छिमेकी मुलुक भारत जानुपर्ने बाध्यता हटेको छ। डडेलधुरा आँखा अस्पताल विशेषज्ञ सेवा पाउन थालेपछि समयसँगै पैसाको पनि बचत भएको सेवाग्राहीको भनाइ छ।
सजिलो छ सर। अब यहाँबाट हामीले गेडा पुग्नुभन्दा त आफ्नै गाउँठाउँमा आफ्नै जिल्लामा अपरेसन गर्नु पाउँदा राम्रो भयो, खुसी लागेको छ, राम्रो छ। अब गेडा जानु समय र अब खर्च पनि कम लाग्ने भयो, अनि दिनहरू पनि अब बालबच्चासँग छोडेर जानुपर्ने अवस्था होइन। अब केही नभनौँ भने पनि अब 2 दिन त पर्थ्यो नि सर अब यहाँबाट उहाँ पुग्नुभन्दा अब यहीँ भइहाल्यो। अहिले हामी घर जानु पाउँछौँ, समयको पनि बचत, पैसाको पनि बचत, राम्रो भएको छ सर।
गेटा आँखा अस्पताल कैलालीको शाखा डडेलधुरामा खुलेदेखि यहाँका जनताहरूलाई र सामान्य गरिखानेहरूलाई टाढा जानुभन्दा नजिक आँखाको उपचार र शल्यक्रिया पनि भइरहेको छ र यो शल्यक्रियाले गर्दाखेरि एकदम सजिलो र सबैलाई सहज भएको छ र सुदूरपश्चिमकै डडेलधुरा जिल्लामा यो शाखाले सबैलाई सहज र सजिलो भएको छ र अहिले डाक्टर पनि यहीँ बस्नुहुन्छ र डाक्टरले नियमित चेक जाँच गर्नुहुन्छ र नियमित हातले शल्यक्रिया गर्नुहुन्छ र मेसिनद्वारा पनि प्रत्येक महिनाको अन्तिम शनिबारतिर शल्यक्रिया गर्नुहुन्छ। धेरै सजिलो र राम्रो भएको छ।
डडेलधुरा आँखा अस्पतालमा मोतीबिन्दु, जलबिन्दुको शल्यक्रिया, आँखाको नानीको उपचार, शल्यक्रिया तथा प्रत्यारोपण प्रयोगशाला, आकस्मिक सेवा लगायत 13 किसिमको सेवा सञ्चालन भइरहेको छ। आँखा उपचार केन्द्रको ओपीडीमा मात्र दैनिक 60 देखि 70 जना उपचारका लागि आउने गरेका छन् भने शल्यक्रिया गर्न आउने बिरामीको संख्या एक दिनमा 10 भन्दा बढी हुने गरेको छ।
लगभग 60 जना हाराहारी चाहिँ आइराख्नु भएको छ। बिरामीहरू भन्नुपर्दाखेरि चाहिँ बच्चाहरूमा धेरै जस्तो देखिँदै आएको भने दृष्टिदोष हो अथवा आँखा पाकेको बच्चाहरू, अलि एलर्जीले आँखा बिगारिराखेको बच्चाहरू धेरै आउनु भएको छ। त्योभन्दा अलिक ठुलो जनसङ्ख्यामा हेर्दाखेरि चाहिँ दृष्टिदोष र यो आँखाको बाहिरी आँखाको स्वास्थ्य बिग्रेको, आँसुहरूको स्वास्थ्य बिग्रेको खालको बिरामीहरू आउनु भएको छ र चोटपटकवाला बिरामी पनि बच्चा र अलिकति ठुलोहरूमै धेरै देखिएको छ। र ज्येष्ठ नागरिकहरूमा चाहिँ नेपालभरिकै सबभन्दा ठुलो अन्धोपनको कारण मोतीबिन्दु नै देखिएको छ यहाँ पनि। प्लस अब अरू जलबिन्दुको कारणहरूले गर्दाखेरि आँखा बिग्रिराखेको अथवा डायबिटिज जुन हामीले सुगर भन्छौँ अथवा हाइपरटेन्सन, ब्लड प्रेसर भन्छौँ, यिनीहरूले पनि दृष्टि पर्दामा गर्दै आएको समस्याहरू लिएर आइराख्नु भएको छ। हाराहारी यहाँ दिनमा अहिले आजकल हामी 10 जना जति वरिपरिको बिरामीलाई चाहिँ अपरेसन गरिरहेको छौँ। धेरै जस्तो चाहिँ डडेलधुरा जिल्लाकै हुनुहुन्छ र केही रूपमा चाहिँ बैतडी र डोटीको बिरामी अलिक धेरै हुनुहुन्छ र त्यो बझाङ दार्चुलाहरूको चाहिँ अलिक कमै देखिएको।
केन्द्रका अनुसार अब पहाडी जिल्लाका आँखा रोगका बिरामीले आँखा उपचार गर्न अन्यत्र टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। पहाडी तथा दुर्गम क्षेत्रका बासिन्दालाई आँखाको राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउन 24 घण्टा इमर्जेन्सी सेवा समेत प्रदान गरिएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्रा सुरु। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्रध्वज सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासी खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाउने चलन। जात्राको अघिल्लो दिन हनुमान ढोकाबाट खडग ल्याएर गुठीका एक कर्मचारीलाई राजाको प्रतीक बनाएर बाजा गाजा सहित च्याङ्ग्रा गणेश मन्दिरको जंगलमा रुखलाई पूजा गरी खडग भित्राएपछि जात्रा सुरु हुने परम्परा। गुलेरियामा अवस्थित प्रसिद्ध कोटही देवी पिपलको फेदीमा रहेको शिलापत्रलाई कोटही देवीका रूपमा पूजा अर्चना गर्दै आएकोमा पछि देवीको प्रस्तर मूर्ति स्थापना गरी व्यवस्थित रूपमा पूजाआजा सुरु भएको भनाई। मन्दिर परिसरमा विवाह मण्डप, पुजारी बस्ने घर लगायत अन्य देवदेवीको ससाना मन्दिरहरू पनि स्थापित। चैत्र नवरात्र र शारदीय नवरात्रभर विशेष मेला लाग्ने परम्परा। धार्मिक तथा पर्यटकीय महत्व बोकेको बेनी जोमसोम सडक खण्डसँगै जोडिएको गायत्री मन्दिर परिसरमा आकर्षक पार्क निर्माण। मन्दिर परिसरमा पार्क निर्माणसँगै भक्तजन तथा पर्यटकका लागि सहज बन्दै पवित्र तीर्थस्थल गलेश्वर धाम नजिकै निर्माण गरिएको उक्त पार्कबाट आन्तरिक तथा बाह्य पर्यटकहरू लाभान्वित हुने विश्वास। पार्क तथा विश्राम स्थल निर्माणसँगै पर्यटक आगमनमा वृद्धि हुने अपेक्षा। सर्लाहीको बागमतीमा 18 करोडको लागतमा व्यवस्थित आर्यघाट निर्माण प्रक्रिया अघि बढाइँदै अन्तिम संस्कार गर्ने ठाउँ राम्रो नभएको र जथाभावी अन्तिम संस्कार गर्दा खोला फोहोर हुने भएपछि बागमती नगरपालिकाले सुविधा सम्पन्न आर्यघाट बनाउँदै हरिवन नगरपालिका 9 निवासी 102 वर्षीय बबरजङ थापाको हातबाट आर्यघाटको शिलान्यास। डडेलधुरामा पहिलो पटक आँखा उपचार केन्द्रमा नियमित शल्यक्रिया सुरु।
नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको मातहतमा रहने गरी 2063 सालमा आँखा उपचार केन्द्रमा विशेषज्ञ सेवा सहितको आँखाको शल्यक्रिया सुरु गरिएसँगै आँखाको सामान्य उपचारका लागि कैलालीको गेटा आँखा अस्पताल वा छिमेकी मुलुक भारत जानुपर्ने बाध्यताको अन्त्य। डडेलधुरा आँखा अस्पतालमा विशेषज्ञ सेवा पाउन थालेपछि समयसँगै पैसाको पनि बचत हुने भएपछि सेवाग्राही हर्षित। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।